नमस्कार साथीहरू, आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा भएको छ र जुन पुराना नीतिगत व्यवस्थाहरू थिए त्यसमा राष्ट्र ब्याङ्क मौन बसेको छ। अब बजारको आइतबारको रियाक्सन के होला त? विशेष गरी लगानीकर्ताले तीनटा कुरामा चाहिँ परिवर्तन होला कि थप लचक होला कि भनेर आश गरिराखेका थिए। त्यो भनेको 15 करोडको क्याप जुन व्यक्तिगत मार्जिन लेन्डिङको सीमा छ त्यो बढ्ला कि भन्ने, अनि अर्को चाहिँ रिस्क वेटेज एसेट अर्थात् जुन जोखिम भार अहिले 125% कायम गरेको छ त्यो चाहिँ कम होला कि, जसले मार्जिन लेन्डिङलाई ब्याङ्कहरूलाई कर्जा प्रवाह गर्न थप सहज होला कि भनेर आश गरिराखेका थिए, त्यो पनि यथावत भएको छ। अनि अर्को लघुवित्तको 15% भन्दा बढी लाभांश बाँड्न कडाइ गरेको विषय, त्यसमा पनि अलिकति लचक अपनायो भने माइक्रो फाइनेन्सलाई पनि केही सपोर्ट हुन्छ कि भनेर आश गरिराखेका थिए। त्यसमा अहिलेकै व्यवस्था यथावत छ भन्ने बित्तिकै यदि आश गरिराखेको साथीहरू चाहिँ निराश छन् अनि अहिलेकै नीतिगत व्यवस्था नै ठिक छ भन्ने साथीहरूको लागि चाहिँ थप नेगेटिभ आएन भन्ने कुरा छ हैन। अब बजारमा यो दुइटैलाई ल यथावत रह्यो, अब यसले यो चाहिँ बजार घट्ने कारण बन्न सक्छ भन्नेहरू पनि छन्। अब बजार घट्दैन यही कारणले गर्दा, किनकि अहिले पनि यही व्यवस्था हो र यही व्यवस्थाका बिचमा हामीले राम्रो र्यालीहरू देखिराखेका छौँ, त्यो लजिक पनि छ। हामीले अब म तपाईँहरूलाई आजको यो भिडियोमा पहिला सुरुमा मौद्रिक नीतिको समीक्षाको जानकारी दिन्छु। मौद्रिक नीतिले के आशय व्यक्त गर्न खोजेको छ त्यो दिन भन्छु। त्यसपछि 15 करोडको क्याप अनि रिस्क वेटेज एसेटको र यो जुन लघुवित्तको लाभांशको कडाई के बजार बढ्न बाधक बन्न सक्ने सम्भावना छ त? आफ्नो तर्फबाट राय भ्यू राख्ने नै छु। लागौँ आजको विषयवस्तुतिर। अब राष्ट्र ब्याङ्क मौन छ, कुनै पनि नीतिगत परिवर्तन भएको छैन र मौद्रिक नीतिको समीक्षा विद्यमान अवस्था, अर्थतन्त्रको परिदृश्य, विदेशी विनिमय सञ्चितको स्तर तथा मुद्रास्फीतिको विश्लेषणको आधारमा आर्थिक वर्ष 81-82 को मौद्रिक नीतिको सजगतापूर्ण लचिलो कार्यदिशालाई निरन्तरता दिएको केन्द्रीय ब्याङ्कले जनाएको छ। अब व्यवसायी, ब्याङ्कर र सेयर बजारका लगानीकर्ताले चाहिँ थप लचक नीति मागिराखेका थिए। अब मैले व्यवसायी ब्याङ्करको तर्फबाट मैले त्यति स्टडी गरेको छैन, सेयर बजारका लगानीकर्ताको एङ्गलबाट लचकतामा अपेक्षा भएको बुँदा मैले भनिहालेँ। राष्ट्र ब्याङ्कको अब आशय के छ त यो यसो भनिराख्दा भन्दा, हामीले पहिल्यै लचिलो ल्याएका हौँ, योभन्दा लचिलो ल्याउने ठाउँ छैन, त्यही भएर लचिलोको आशा हामीले योभन्दा थप लचिलोलाई चाहिँ सम्बोधन गर्न सकेनौँ। यही लचिलोमै यहाँहरूले यसैलाई लचिलो मान्नुपर्ने हुन्छ भन्यो राष्ट्र ब्याङ्कले। अब यथावत भयो भने के त भन्दा अब सेयर बजारकै चासोका विषयबाट सुरु गरौँ, 15 करोडको क्यापबाट। अब अहिलेको भर्खर फ्रेस नयाँ लगानीकर्ताहरूलाई यो विषय अलिकति नयाँ पनि लाग्न सक्ला। यो 2021 बाट सुरु हुन्छ। 2021 को अगस्तबाट जुन बियरी सुरु भएको थियो त्यसको जुन क्रेडिट पनि यही व्यवस्थालाई जान्छ। सेयर बजारमा चाहिँ पहिला सुरुमा 4 करोड र 12 करोडको सीमाबाट यो सुरु भयो कि एउटा जस्तो संस्थागतलाई यो पटक खारेज भइसकेको छ। साउनदेखिको व्यवस्था अनुसार संस्थागतले जति पनि लोन लिएर सेयर बजारमा लगानी गर्न पाउँछ। तर यदि तपाईँ इन्डिभिजुअल इन्भेस्टर हुनुहुन्छ भने तपाईँले ब्याङ्कबाट 15 करोडभन्दा बढी लोन लिएर सेयर बजारमा लगानी गर्न सक्नुहुन्न। अब यसले के इम्प्याक्ट पार्यो त भन्दा बजारमा जुन एकदम ह्युज भोल्युममा कारोबार गर्ने सेयर खेलाडीहरूलाई धेरै नै टर्नओभरमा खेल्ने, प्राइसलाई नै झन्डै झन्डै आफ्नो नियन्त्रणमा अब ल्याउन सक्ने हैन, त्यो किसिमको अपरेटरहरूलाई चाहिँ डेफिनेटली अलिकति राष्ट्र ब्याङ्कको आशय अङ्कुश लाउन खोजेकै देखिन्छ है। अब यसमा यसको नीतिगत व्यवस्थाको विषयमा बुझ्नुहोस् है। एउटा ब्याङ्कको पेड अप क्यापिटलको 40% चाहिँ मार्जिन लेन्डिङमा दिन मिल्छ।
अब खास यो 40%लाई नै कम भएको भए त सेयर बजारमा अब नेगेटिभ आउनु स्वाभाविक नै थियो। अहिले पनि जस्तै नबिल ब्याङ्कको पेड अप क्यापिटल 27 अर्ब छ मानौ, अब अहिले पनि त्यही होला। 27 अर्बको 40% चाहिँ मार्जिन कर्जामा दिन मिल्छ कि। तर पहिला चाहिँ एउटै व्यक्तिले पनि उसले धितो देखाउन सक्यो, ब्याङ्कलाई चित्त बुझाउन सक्यो भने लान मिल्थ्यो। अब अहिले चाहिँ 15 करोडभन्दा बढी लान मिलेन उसले। यसको बजारमा नेगेटिभ इम्प्याक्ट के पर्यो त भन्दा पहिला पाउँथ्यो भन्ने बित्तिकै त पाएकाले तिर पनि त भनेको थियो नि त, त्यो भएर बजार क्र्यास भएको थियो। अहिले सबैले तिरेर 15 करोडभन्दा सीमामा झारिसकेका छन्। त्यही भएर यसै कारणले गर्दा पहिला ओभर सप्लाईको रिस्क थियो, त्यही भएर बियरिस आयो। अहिले चाहिँ थप डिमान्ड गर्ने ठाउँ पुगेन मात्रै भन्या हो है, यति मात्रै भन्या हो। बजारमा अब फ्याक्ट कुरा गर्नुपर्छ डेफिनेटली। अब यहाँहरूलाई त थाहा नै छ अपरेटरहरूले कसरी हामी नर्मल रिटेलरको जस्तो एउटा फन्डामेन्टल राम्रो कम्पनी किनेर होल्ड गरेर उनीहरू बस्दैनन्। उनीहरू किन्छन् र प्राइसलाई नै आफ्नै कन्ट्रोलमा ल्याउँछन् र त्यसको लागि ह्युज मनी चाहिन्छ, त्यसको फन्डिङ ब्याङ्कले गर्छ। तर अब ब्याङ्कले फन्डिङ गर्नेमै क्याप लगाइदिएपछि अपरेट चाहिँ किन गर्नु त? फ्याक्ट कुरा गर्नुपर्दा जब स्टक मार्केटमा ह्युज इन्भेस्टरहरूलाई लिमिट गरिन्छ, त्यसमा बजारको एउटा सोलिड वृद्धिमा अलिकति स्लो डाउन त डेफिनेटली भइ नै हाल्छ, होइन? त्यो भएर यो 15 करोडको क्यापको यथावतले एक्सपेक्टेसन गरिराखेका लगानीकर्ताहरूबाट केही सेलिङ प्रेसर आउन सक्ने, होइन? सेलिङ प्रेसर आउन सक्ने भन्नाले थप डिमान्ड हुन नसक्ने, सेलिङ प्रेसरको त मैले सम्भावना देखेको छैन। थप डिमान्ड क्रिएट हुनलाई जसले प्लान गरिराख्यो त्यो हुन नसक्ला। तर संस्थागत व्यवस्था खुकुलो भएको हुनाले चाहिँ म यही क्यापको कारणले गर्दा थप गिरावटको चाहिँ प्रोभाबिलिटी देख्दिनँ। तर 11 बजेदेखि 12 बजे 1 बजेसम्मको बजारमा डेफिनेटली अब ठुला लगानीकर्ताको कुरा, उनीहरूको छत्र छायामा बसेका लगानीकर्ताबाट केही निराशाजनक, ए अब 15 करोडको क्याप खारेज भएन, ल घट्छ बेचिदिउँ भनेर केही क्राउड आउन सक्छ र त्यसले चाहिँ बजारमा इन्स्ट्यान्ट एउटा केही त्यो फियरको सेन्टिमेन्ट देखिन पनि सक्ला, होइन? तर यही नीतिगत व्यवस्थामै त अब हामीले 45 खर्बको चाहिँ मार्केट क्यापिटलाइजेसनमा छौँ नि त अहिले, जो अघिल्लो बुलको बराबर छ झन्डै झन्डै, होइन? त्यो भएको हुनाले चाहिँ त्यति गिरावटको चाहिँ मैले गिरावटको त्यो कुरामा चाहिँ त्यति लजिक चाहिँ म देख्दिनँ। रिस्क वेटेज एसेट 125% कायम छ। अब राष्ट्र ब्याङ्कलाई लाग्यो होला कि कम्पनीको विद्यमान वित्तीय अवस्था अनुसार अब अहिले नै कम्पनी अलिकति ओभर भ्यालुडहरू छ, थप कर्जा प्रवाह गर्ने स्पेस दिनु चाहिँ रिस्क लाग्यो होला, होइन? यसमा अलिकति ब्याङ्कले बजारको केही ब्याड न्युजहरूलाई नै आधार बनायो भन्ने मलाई चाहिँ लाग्छ, किनभने 100%सम्म गर्न चाहिँ स्पेस थियो। ब्याङ्कले एक दुईवटा फाइनेन्स, एक दुईवटा हाइड्रो हेरेर डिसिजन लियो होला। तर यहाँ धेरै लघुवित्त, धेरै ब्याङ्कहरू, धेरै इन्सुरेन्सहरू पनि 3200कै रेन्जभन्दा धेरै कम रिस्कमा लगानीको माहौल बनेको अवस्थामा यो राष्ट्र ब्याङ्कले अलिकति मुठी नखुलाएको चाहिँ हो। अनि राष्ट्र ब्याङ्क सबैभन्दा अनुदार भएको चाहिँ मलाई लघुवित्तको लाभांशमा कडाइ हो जस्तो लाग्छ, होइन? किनभने सेयर धनीहरू मिलेर आफ्नो पैसाले आफैले कमाएको पैसा बाँड्नको लागि क्याप भनेको राष्ट्र ब्याङ्कले अलिकति आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर आयो कि? हुन त सुप्रिम निकाय हो, उसँग अल्टिमेट एउटा नियमनकारी अथोरिटी छ, तर कता कता एउटा कम्पनीको सेयर होल्डर विधान, प्रबन्ध पत्रलाई पनि कस्ने गरी आउँदा चाहिँ यसमा चाहिँ अलिकति राष्ट्र ब्याङ्कले होइन, जस्तै प्रोफिट गरेर खाने हो नि त लाभांश, नामै लाभांश अर्थात् लाभको अंश, लाभ गरेर पनि खान नपाउने यो किसिमको कडाइले चाहिँ अलिकति लघुवित्तको ब्युटी भनेको लाभांश हो क्या। फेरि यसमा पनि अलिकति कमजोरी गरे जस्तो लाग्छ। खैर, यसमा पनि अब कम्पनी नडुबोस्, डुब्न नखोजोस्, होइन, अप्ठ्यारो परिस्थिति छ, एनपिएलहरू हाई छ, त्यही भएर लिक्विडिटीमा प्रब्लम नहोस्, सोल्भेन्सी रेसियोमा प्रब्लम नहोस् भन्ने चाहिँ राष्ट्र ब्याङ्कको असल आशय हुँदाहुँदै पनि यसमा चाहिँ लगानीकर्ता अलिकति डिससेटिस्फाइड नै छन्। ल, अब कन्क्लुजनमा आइतबारको बजारसँग कसरी डिल गर्ने त, यो पनि म यहाँहरूलाई केही गाइडलाइनहरू दिन्छु। जसले जे जे भने पनि, जे जे तर्क कुतर्क गरे पनि, मैले यो अहिलेभरि जे जे भने पनि प्राइसले देखाएको यात्रा नै, प्राइसले देखाएको त्यो एक्सन नै भ्यालिड हो। टिएमएसमा लगानीकर्ताले के गर्छन् भन्ने कुरा नै फाइनल सत्य हो। तसर्थ हामी अहिले 2780लाई एउटा रेसिस्टेन्सको रूपमा देख्छौँ अनि मैले 2670लाई एउटा सपोर्टको रूपमा देख्छु। तर यो न्युजको आडमा बनेको एउटा माहौल भएको हुनाले बजारलाई अलिकति ब्रिदिङ स्पेस दिनुपर्छ जस्तो लाग्छ। तसर्थ मैले 2624 यो करिडोरका बिचमा लगानीकर्ताले पर्ख हेर जाउको रणनीति लिने हो है, पर्ख हेर जाउको रणनीति लिने हो। र बजारले केही अलिकति इन्स्ट्यान्ट नेगेटिभ रियाक्सन दिन खोज्यो भने पनि तपाईँले यो ट्रेन्ड लाइन छ नि, यो ट्रेन्ड लाइनसम्मको गिरावटमा चाहिँ धैर्यतापूर्वक वेट गर्नुपर्ने हुन्छ। बजार चाहिँ 2700 भन्दा लो ब्रेक गर्यो, बजारले 2650लाई पनि ब्रेक गरेर तल गयो भने चाहिँ जुन यो अहिले बुलिसको एटेम्प्ट छ बटमहरू माथि सर्दै गरेको, त्यो चाहिँ इन्भ्यालिड हुन्छ। त्यति बेला सर्ट टर्मलाई सेलिङ मा चाहिँ ज्यादा रिवार्ड हुने चान्सेस हुन्छ। अब मलाई चाहिँ के लाग्छ भन्दा बजारको यो जुन एउटा नर्मल कोर्स छ, जुन बियरिसबाट बुलिस जाँदै गरेको, यही अहिलेकै मौद्रिक नीतिको यथावत कायम व्यवस्थाले यो बढ्नमा बाधक, घट्नमा कन्ट्रिब्युसन त दिने त्यो एकदम लजिकै छैन, बढ्नमा अलिकति बाधक हुने कुरामा थोरै लजिक छ। तर यही लजिकले 3 वर्षदेखि लगानीकर्तालाई के गरेको छ, एउटा गुमराहमा राखेको छ। यहाँ हेर्नुहोस् यसले कसरी काम गर्छ। मार्जिन लेन्डिङ भनेको त्यो ब्याङ्कको बजेटमा कम गरेकै होइन। अब एकैजनाले लान पाउँथ्यो भने अब 15को 15 करोडमा 10 जना जान पर्ने भयो, टाइम लाग्छ, तर बढ्नमा थोरै थोरै अलिकति हडल्स आउन सक्ला। डेफिनेटली हामीलाई त अपरेटर आइदिउन्, हामीले होल्ड गरेको कम्पनी किनिदिउन्, बढाइदिउन् जस्तो लाग्छ नि। तर अर्काको बैशाखीमा टेकेर कहिलेसम्म सेयर बजारलाई तपाईँ एउटा सेफ ठाउँको रूपमा हेर्न सक्नुहुन्छ त? यसरी पनि त तपाईँले सोच्नु पर्दैन र तपाईँ सानो र मिडल हुनुहुन्छ भने, होइन? तसर्थ तपाईँले आफूले लगानी गरेको कम्पनीको प्रतिफलहरू, आफूले गरेको कम्पनीको टेक्निकल एनालिसिसहरू गर्नुभयो, स्टप लसलाई सेलिङ र बाइङलाई मिलाउनु भयो भने बजार घट्नु र बढ्नुसँग तपाईँ सरोकारै नराख्नुहोस्। मौद्रिक नीतिको जस्तो समीक्षा भए पनि बजार घट्ने बेलामा घट्छ, बढ्ने बेलामा बढ्छ। 3000 पुग्यो यही व्यवस्थामा, तर 3000बाट 2400 कसरी झरो त यदि बढ्नै पर्ने व्यवस्था भए, होइन? भनेपछि त घट्दो पनि रहेछ, बढ्दो पनि रहेछ। फाइदा बढे पनि घटे पनि लिनेले लिएकै छन्, बढ्ने बजार बढ्दा पनि 1800मा बेचेर फस्नेहरू पनि त छन् नि, छैनन् र? यसरी बुझ्नु पर्यो क्या यहाँहरूले है। मेरो निष्कर्ष मैले दिएँ। बाँकी आइतबारको बजारको रियाक्सन लिएर, आइतबारको बजारको एनालिसिस लिएर उपस्थित हुने नै छु। आजको लागि यो भिडियो यति नै। धन्यवाद।